नमस्ते। अहिले विश्वको भूराजनीति कतिखेर महायुद्धका रूपमा भड्किने हो भन्ने एउटा ठुलो सन्तास छ र यो सन्तास जति जति चाहिँ एउटा व्यवहारमा परिणत हुन्छ कि भन्ने परिस्थिति बन्दै गएको छ। संसारभरिका मानिसहरू चर्को रूपमा ध्रुवीकृत भइरहेका छन् र अहिले यो विश्वको भूराजनीतिमा जो तनाव बढिरहेको छ यो मुद्दालाई लिएर देश देश मात्रै विभाजित छैनन्, एउटै देशभित्रका मानिसहरू पनि चर्को विभाजनमा गइरहेका छन्। किन विश्वयुद्ध भनेपछि अब कोही पनि बाँकी रहन्न, अब परमाणु युद्ध नै हुन्छ र त्यसबाट चाहिँ राम्रो पनि रहन्न, नराम्रो पनि रहन्न र यसमा अधिकांश शिकार हुने निर्दोषहरू हुन्छन् जो युद्धभन्दा धेरै टाढा बसेका हुन्छन्। र अहिले यो जो विश्वको तनाव हो यसलाई लिएर अमेरिकामा सबैभन्दा बढी ठुलो ध्रुवीकरण देखिएको छ र अमेरिकाका धेरै मान्छेहरू, चाहे ती सिआइएका पूर्व अधिकारीहरू हुन्, चाहे अमेरिकन सेनाका पूर्व अधिकारीहरू हुन्, चाहे त कूटनीतिक वृत्तका हुन्, चाहे चाहिँ तपाईँको लेखक पत्रकार विश्लेषक हुन्, अहिले विशेष गरेर रुससँगको जो सम्बन्ध विकास भइरहेको छ यो मुद्दालाई लिएर अमेरिकाको विरुद्धमा खनिन सुरु गरेका छन्। किन विशुद्ध भयो भने उनी पनि बस्ने छैनन् र एउटा शासकहरूको गलत नीतिको कारणले आफू पनि र आफू जस्तै धेरै मान्छेहरू पनि शिकार बन्ने परिस्थिति झन्डै झन्डै बनिसकेको हुनाले मान्छेहरूलाई मुख खोल्न चाहिँ तपाईँको एउटा बाध्यता बनाइरहेको छ, मान्छे बाध्य भइरहेका छन्। र अहिले अमेरिकनहरूबाट केही कुराहरू आइरहेका छन्, विशेष गरेर पूर्व सिआइए विश्लेषक रे म्याकगभर्न, उनको सिआइएका पूर्व विश्लेषक हुन्, सिआइएको तर्फबाट काम गरेका, उनको लामो विश्लेषण आएको छ। योभन्दा अगाडि टकर कार्लसनको आएको थियो, एलन मस्कको आएको थियो, स्कट रिटरको त नियमित स्तम्भ नै आउँथ्यो। अहिले अमेरिकनहरूले रोक लगाउन कोसिस गरिरहेका छन्, रुसी मिडियामा आउँथ्यो। र अहिले यो चाहिँ बहस यति बेला चर्किएको छ जब अमेरिका र बेलायतले युक्रेनलाई रुसको भित्री भागसम्म प्रहार गर्न सकिने हात हतियार प्रयोग गर्न अनुमति दिने भन्ने बारेमा छलफल चलाइरहेका छन्। अब यो छलफलको बिचमा अमेरिकाबाट एउटा विश्लेषण आएको छ र अझ पनि यसका प्रतिक्रिया आएका छन्। म पहिले तिनी समाचार मात्रै राख्छु। स्पुतनिकले 12 सेप्टेम्बरका दिन एउटा लेख छापेको छ, विश्लेषणात्मक लेख, टिप्पणीमूलक लेख, Will insane Biden provoke World War III before November election? के नोभेम्बरको यो जो अमेरिकाको राष्ट्रपति चुनाव छ त्योभन्दा अगाडि बाइडेनले पागलपूर्ण तरिकाले विश्वयुद्ध भड्काउलान्, एउटा प्रश्न चिन्ह छ। त्यो प्रश्नभित्र विश्लेषण छ पूर्व सिआइए विश्लेषक रे म्याकगभर्न, उनले दुई तिनवटा कुरामा जोड दिएका छन्। जस्तो एउटा उनको कुरो के छ भन्छ भने 1962को जो मिसाइल सङ्कट हो, क्युबा मिसाइल सङ्कट, त्योभन्दा कैयौँ गुणा डरलाग्दो सङ्कट अहिले उत्पन्न भएको छ। मिसाइल सङ्कट हेर्दाखेरि अहिलेको परिस्थितिका सामुन्यमा त्यो सामान्य जस्तो अब लाग्न थालेको छ। विश्व एकदमै त्रासदीपूर्ण अवस्थामा छ, सङ्कट एकदमै गहिरो छ र धेरै नाजुक छ। एउटा कुरा उनले। दोस्रो उनले भनेका छन् 2021मा, मैले यहाँहरूलाई पहिले भनेको छु, 2021को डिसेम्बर 17मा पुटिनले नेटो र अमेरिकालाई छुट्टा छुट्टै सुरक्षा सम्झौताका प्रस्तावहरू पठाएका थिए। युरोपको सुरक्षा, विश्वको सुरक्षा, रुसको सुरक्षा एउटा नयाँ सम्झौता गर्ने ताकि कुनै पनि देशबाट कोही असुरक्षित नहोस्। उनले उडाए, नेटोले पनि उडायो, अमेरिकाले पनि उडायो। म्याकगभर्नले भनेका छन् त्यसलाई अस्वीकार गर्नु अहिलेको सङ्कटको एउटा कारण हो, मूल कारण हो। किन अमेरिकनहरूमा एउटा उन्माद थियो नेटोमा, हामीलाई कसले के गर्न सक्ने भन्ने। रुसले गलत प्रस्ताव पठाएको पनि थिएन र पुटिनले पश्चिमाहरूको विशेष गरेर अमेरिकनहरूको सबै चरित्र बुझेरै त्यो प्रस्ताव पठाएका थिए ताकि अगाडि बढ्ने बाटो एकदम साफ होस्। उनीहरू ठिक छ, एउटा राम्रो वातावरण बनाउने बाटोमा आउँछन्, ठिक छ, सम्झौता प्रस्ताव मार्फत जाने, आएनन् भनेपछि उनको दृष्टिकोण बुझिन्छ, अर्को तयारी बाटोबाट जाने। र त्यसलाई अस्वीकार गरेपछि डिसेम्बर 17मा त्यो प्रस्ताव पठाए अस्वीकार गरे, त्यसपछि अर्को वर्ष फरवरी झनै झनै 2 महिनापछि मोटामोटी 2 महिनापछि युक्रेनमाथि रुसले चाहिँ हात हाल्यो। नेटो र अमेरिकाको रवैया स्पष्ट भएपछि त्यो कुरो यिनले चाहिँ उठाएका छन्। र उनले के भनेका छन् भन्छ भने बाइडेन प्रशासन र उनको पछाडिको माफिया गिरोहले, जसलाई डिप स्टेट भनिन्छ हैन, पर्दा पछाडिबाट शासन गर्ने त्यो लुटेरा जमात, त्यसले अमेरिकाको चुनावभन्दा अगाडि नै विश्वयुद्ध भट्काउन चाहिरहेको छ, आफू जोगिने गरी अरूलाई फसाइदिने, युक्रेन युद्धलाई व्यापक युद्धमा बदलिदिने, जस्तो युरोप र रुसका बीचको युद्ध अथवा चाहिँ अर्का बीचको युद्ध अथवा चाहिँ चीनसँग ताइवानको युद्ध अथवा चाहिँ यस्तै गरी उसले भट्काइदिने ताकि चुनावमा जित्ने वातावरण बनोस्। किन भन्छ भने बाइडेन राष्ट्रपति भइसकेपछि जति पनि विश्वका चाहिँ मुद्दाहरूमा उनीहरू हात हाले, अमेरिका सबै ठाउँ चाहिँ समाप्त भएको छ, सबै ठाउँ असफल भएको छ। जस्तो युक्रेनमा असफल भयो हैन, त्यो कुर्स्कको पछिल्लो घटनापछि त यिनको केही पनि बाँकी रहेन। युक्रेनहरू भएको मुख्य फौज युक्रेनको सब स्वाहा भयो, सबै चाहिँ गयो। 12,500-13 हजार युक्रेनी सेना मरिसकेका समाचार आइरहेका छन् र युक्रेनी सेना विघटनको सङ्घारमा भएका समाचार आइरहेका छन्। अब गाजामा यो असफल भयो, पहिले इजरायललाई उकास्यो, गएर लाल सागरमा हुथीसँग आफै फस्यो। इजरायलको सुरक्षाको नाममा गुन्डागर्दी दादागिरी देखाउँदै लाल सागरमा पुग्यो, हुथीसँग त्यही फस्यो हैन, ऊ उम्किने। अब ताइवान पनि उसले सकेन र अफगानिस्तानबाट भाग्न सुरु गरेको अमेरिका हरेक घटनामा ऊ भागि नै रहेको छ। त्यसकारणले चुनावमा यसले ठुलो असर गर्नेवाला छ। किन मान्छेले उनले जतिसुकै आन्तरिक बहस गराउन्, जेसुकै गरून् नानाथरी, त्यसको भन्दा महत्त्वपूर्ण चाहिँ अर्थ के हुन्छ भन्छ भने मान्छेहरूले के भोगे यिनको शासनकालमा। जस्तो अमेरिकाको तथाकथित गौरव पनि स्खलन भएर गयो हैन, सबै कमजोर भयो, विश्वभरिबाट छिछि र दूर दूरको पात्र भयो, अलगाव भयो। एसिया, अफ्रिका, ल्याटिन अमेरिका कुनै पनि क्षेत्रले अमेरिकालाई साथ दिएनन्, या चाहे त्यो गाजा मुद्दामा होस्, चाहे त्यो युक्रेनको मुद्दामा होस्, चाहे त्यो ताइवानको मुद्दामा होस्, यिनलाई चाहिँ तपाईँको साथ दिएनन्। अब यो मुद्दा उठिरहेको छ, अमेरिकामा यो मुद्दा व्यापक रूपमा उठिरहेको छ। जस्तो ट्रम्प पक्षले उठाइरहेको छ, चीनलाई महाशक्ति बनाइदिएको बाइडनले हो, चीनलाई यहाँसम्म आउने वातावरण बनाइदिएको बाइडनले हो। अब पुटिनलाई युक्रेनमाथि हमला गर्ने वातावरण सिर्जना गरिदिएको चाहिँ तपाईँको बाइडेनले हो। गाजा युद्धमा इजरायललाई निरीह बनाएर यो दलदलमा फसाएको बाइडेनले हो, आदि इत्यादि धेरै मुद्दा उठाइरहेका छन्। र उनले भनेका छन् बाइडेन प्रशासनले चारैतिर द्वन्द्व भट्कायो, सबैतिर अमेरिका फसायो, तर मेरो शासनकालमा एक ठाउँमा युद्ध भएन, अमेरिकाले एक ठाउँमा पनि तपाईँको काहीँ हमला गरेन, बरु अब्राहम एकर्ड उनले बखान गरेका छन्, अब्राहम एकर्ड मार्फत इजरायलसँग मुस्लिम अरबी देशहरूको दौत्य सम्बन्ध कायम गर्ने एउटा प्रक्रिया, सफल प्रक्रिया मैले अगाडि बढाएँ, त्यो तुहियो, बाइडेनको पालामा आएर तुहियो। म भइदिएको भए पुटिनले हमलै गर्दैन थियो, वातावरण बन्दै बन्दैन थियो, त्यो बाइडेनले बनायो आदि इत्यादि। त्यसकारणले यो अपजसले जो चुनावमा असर गर्ने सम्भावना छ, यसबाट जोगिनुको निम्ति हेर हामीले पनि यिनलाई युद्धमा फसायौँ। अब बाइडेनलाई त्यो देखाउनु छ, हामीले रुसलाई युरोपसँगको युद्धमा फसायौँ, चीनलाई चाहिँ ताइवानसँग युद्धमा फसायौँ अथवा अरूलाई अरूसँग युद्धमा फसायौँ। त्यसको निम्ति बाइडेन प्रशासनले छिटोभन्दा छिटो युद्ध भट्काउन खोजिरहेको छ। र उनले भनेका छन्, म्याक गभर्नर रे म्याक गभर्नरले भनेका छन्, कुरुक्समाथि युक्रेनको हमला यसैको एउटा चाहिँ षड्यन्त्र हो। किन त्यहाँ चाहिँ तपाईँको रुसलाई उनलाई एउटा भ्रम थियो, जस्तो त्यो ठुलो भूभाग कब्जा गरिहालिन्छ, त्यसपछि भन्न सकिन्छ देख्यौ युक्रेनलाई सहयोग गरेर हामीले कहाँ पुर्यायौँ, रुसको यत्रो भूभाग कब्जा गर्यो, आफ्नो हातमा लियो, पुटिन निरीह भयो, पुटिनसँग केही पनि छैन, सो हामीले गर्दाखेरि भयो, ट्रम्प भएको यो हुँदैन थियो आदि इत्यादि यस्तै प्रचार गर्ने र चुनाव जित्ने षड्यन्त्रमा यो सबै भइरहेको छ। र उनले आशंका के गरेका छन् भन्छ भने अब कुनै बहाना पाएनन् भने, बाइडेनले कुनै बहाना पाएनन् भने युद्धमा एउटा शब्द प्रयोग गरिन्छ, फाल्स फ्ल्याग अथवा चाहिँ नक्कली झन्डा प्रयोग गर्ने र एउटा चाहिँ ठुलो युद्धको वातावरण बनाउने। त्यो भनेको के भन्छ भने कुनै अर्को पक्षलाई एउटा पक्षको झन्डा जहाजमा, तोपहरूमा, मिसाइलहरूमा झन्डा राख्न लगाउने अनि चाहिँ बडो चाहिँ संवेदनशील ठाउँमा चाहिँ तपाईँको हमला गर्ने, ताकि त्यो चाहिँ ठुलो महायुद्धमा परिणत होस्।
हैन। जस्तो एउटा उदाहरण, युक्रेनले धेरै पटक त्यो कोसिस गर्यो। युक्रेनले जस्तो आफ्ना जहाजहरूमा रुसी झन्डा प्रयोग गरेर, मिसाइलमा रुसी झन्डा प्रयोग गरेर, कतिपय मिसाइल त सोभियतकालीन मिसाइल छन्, सोभियत सँगै पालामा युक्रेनमा राखेका मिसाइल छन्, तिनी मिसाइल र अहिले रुससँग भएका मिसाइल त छुट्याउन गाह्रो हुन्छ, किन भन्छ भने त्यही रुसमा बनेका मिसाइल छन्। त्यस्तामा चाहिँ तपाईँको रुसको झन्डा राखिदिएर जस्तो परमाणु भट्टीमा हमला गर्ने युक्रेनले त्यो कोसिस गरेको छ। जस्तो जेपोरिजिया परमाणु चाहिँ तपाईँको भट्टीमा रुसी झन्डा प्रयोग गरेर एकपटक मिसाइल हमला गरिएको थियो, त्यसले एउटा सानो क्षेत्रमा असर त पुर्यायो, तर परमाणु भट्टी तपाईँको जोगियो। बाइडेन प्रशासनले त्यही किसिमले एउटा साङ्घातिक हमला गराउने सम्भावना छ। त्यो भनेको के, जस्तो रुसी झन्डा प्रयोग गरेर युक्रेनको कुनै परमाणु भट्टी चाहिँ माथि हमला गराउन सक्छ बाइडेन प्रशासनले। त्यति भएपछि त परमाणु भट्टी जस्तो चेर्नोबिल दुर्घटनाको असर अहिले पनि छ, अहिले पनि संसारमा छ, 1994मा चाहिँ विस्फोट भएको चेर्नोबिल युक्रेनको, त्यस्तै परमाणु भट्टी एउटा नष्ट भयो भने त त्यस्तै त करोडौँ मान्छेहरू मर्छन्, त्यसको विकिरणले करोडौँ मान्छेहरू मर्ने र अपाङ्ग बन्ने खतरा बढ्छ। अनि त्यो अबजस पुटिनमाथि थोपरेर आक्रोशित बनाउने र त्यसको बदलाको स्वरूप पुटिनलाई चाहिँ जस्तो कम्तीमा पनि ट्याक्टिकल न्युक्लियर हतियार भन्छन् नि, अब सीमित एउटा ठाउँमा विध्वंस मचाउने खालका परमाणु हतियारहरू प्रयोग गर्न बाध्य बनाउने, ताकि पुटिन चाहिँ संसारबाट अलग थलग होस्। यो नरसंहारकारी हो, हैन, यो मानवता विरोधी हो, यसले परमाणु बम हान्यो भनेर अलग्याउन सकियोस्। त्यो खेलमा बाइडेन प्रशासन लागिरहेको छ भनेर सिआइएका पूर्व विश्लेषक, पूर्व सिआइएका अधिकृतले एउटा लामो चाहिँ तपाईँको आफ्नो विश्लेषण सारेका छन् के अरे चाहिँ स्पुतनिकमा। तर उनले भन्छन् यो नीति युरोप र अमेरिकाका निम्ति यति भारी पर्नेवाला छ, यति भारी पर्नेवाला छ कि यसको मूल्य चुक्ता गर्न यिनीहरूले कहिले पनि सक्ने छैनन्। एक त त्यसै पनि भारी परिसकेको छ, संसारले त बुझ्यो नि त, सबैले त सबै थाहा पायो, हैन। अब चाहिँ मलाई लाग्छ भ्रम त कोही पनि मान्छे छैन दुनियाँको, तर मूल्य योभन्दा भयङ्कर यिनीहरूले चुकाउने छन् भन्ने उनले एउटा विश्लेषण पेश गरे। एउटा गार्जियनको अर्को एउटा समाचार, मैले अघि नै भने नि, अमेरिका र ब्रिटिसहरूले युक्रेनलाई लामो दूरीका हतियार हान्न स्वीकृति दिन सकिन्छ भन्ने हल्ला गरेर छलफलमा त बसिरहेका छन्। तर मैले यो रेकर्ड गर्दाखेरि आएको भर्खरको समाचार अनुसार बाइडेन र ब्रिटिस प्रधानमन्त्री जो वासिङटनमा भेटे भर्खरै, त्यसमा यसबारे कुनै निर्णय गर्न सकेनन्। निर्णय गर्न गाह्रो छ, किन रुसले भनिसकेको थियो, मैले अघिल्लो भिडियोमा यहाँहरूलाई भनेको छु 3-4 दिन अगाडि, अब लामो दूरीका हतियार युक्रेनले प्रयोग हो भने नेसोमाथि सिधै हमला हुन्छ, रुस यसमा चाहिँ स्पष्ट छ। यो पुटिनले पनि स्पष्ट पारिदिए, रुसी चाहिँ तपाईँको अब जिम्मेवार निकायहरूले पनि यो स्पष्ट पारिदिए। यसको मतलब रुसमाथि नेटोको हमला रुसले छोड्ने छैन। लामो दूरीका हतियार, किन हतियार उनका चलाउने जनशक्ति उनकै हुन्छ र भित्री भागसम्म हमला गर्न जति सूचनाहरू दिन्छन् तिनी सबै अमेरिकन र ब्रिटिस सेटेलाइटबाट दिइने सूचनाहरू हुन्, हामी बाँकी राख्ने छैनौँ। रुसले यो धम्की दिइसकेपछि बाइडेन र स्टारमरको जो चाहिँ बैठक भयो वासिङटनमा, त्यसले कुनै पनि निर्णय गर्न सकेन। सिएनएनमा आएको समाचार अनुसार त्यसको कुनै पनि निर्णय बाहिर आएन, निर्णयविहीन भयो। तर यो गार्जियनले के लेख्छ, ब्रिटिस अखबारले चाहिँ तपाईँको 11 सेप्टेम्बर भनेपछि केही दिन अगाडि नै, UK approves Ukrainian missiles strikes deep inside Russia. रसियाको भित्री भागसम्म मिसाइल हान्ने अधिकारलाई बेलायतको सरकारले स्वीकृत गरिसकेको छ, अनुमोदन गरिसकेको छ भित्रबाट भनेर गार्जियनले लेख्छ। अब यो सत्य पनि हुनसक्छ र यो रुसलाई तर्साउने एउटा चाहिँ तपाईँको एउटा कायर मानसिकता हैन, रुस चाहिँ हल्लिजान्छ कि तर्सिजान्छ कि पुटिन डराइजान्छन् कि भन्ने खालले तौल्नुको निम्ति पनि यो समाचार दिएको हुनसक्छ। तर गार्जियनले यो निर्णय बेलायतले गरिसकेको भनेर चाहिँ छापेको छ। अर्को गार्जियनको समाचार, Blinken hints US will lift restrictions on Ukraine using long range missiles arms in Russia. रसियामाथि लामो दूरीका हतियार चाहिँ प्रहार गर्ने अधिकारमा जो रोक लगाएको छ नि अमेरिकाले, त्यो रोकलाई हटाउन सक्छ भनेर ब्लिङ्केनले हिन्ट्स गरे, सङ्केत दिए।
अमेरिकाले सायद हटाउने तयारी गरिरहेको छ र त्यही तयारी गरिरहेको कारणले ब्लिङ्केनले हिन्ट्स दिए भनेर चाहिँ गार्जियनले छाप्छ। अनि न्युज विकले अलि पहिलेको समाचार हो, युक्रेन नेटो एलाइज, युक्रेन र नेटोका अर्को गठबन्धनका देशहरू, अरू देशहरू urge Joe Biden to drop WW3 red line। तेस्रो विश्वयुद्धको रेड लाइन जो रुसले तोकेको छ नि, रुसको भित्री भागसम्म चाहिँ लामो दूरीका हतियार प्रयोग भए युक्रेनबाट भने त्यो रातो लाइनको चाहिँ उल्लङ्घन हो। रुसले त्यसपछि बाँकी राख्ने छैन, सबैसँग युद्धको घोषणा गर्नेछ। यो रुसको रेड लाइनलाई तोड्नको निम्ति, तोडेर युक्रेनलाई त्यो अनुमति दिनको निम्ति युक्रेन र नेटोका अन्य देशहरू भनेको छ, उनले चाहिँ बाइडेनलाई अनुरोध गरे हैन। अन्य देश भने जस्तो विशेष गरी अरू त मलाई त्यस्तो लाग्दैन, पोल्यान्ड अहिले देखेका, खुला रूपमा देखेका पोल्यान्ड, लिथुआनिया, लाटभिया, इस्टोनिया र पछिल्लो कालमा फिनल्यान्ड अलिकति त्यस्तो ढङ्गले देखिन खोजेको छ। अब यिनी समाचारहरू जो प्रष्ट रूपमा रुसलाई उत्तेजित पार्ने कोणबाट आइरहेछन् हैन, उत्तेजित पार्ने, ताकि जो अमेरिकी विश्लेषकले भनेको एउटा मैले सत्य के देख्छु भन्छ भने, जस्तो ब्लिङ्केनले पनि हामी यो छुट जो रोकावट छ त्यो अन्त्य गर्दैछौँ, गर्न सक्छौँ भन्ने सङ्केत दिने, बेलायतको पत्रिकाले बेलायतले निर्णय गरिसकेको छ भन्ने हैन। अनि चाहिँ तपाईँको नेटोका अरू देशहरूले बाइडेनलाई यो प्रतिबन्ध हटाऊ भनेर दबाब दिए भन्ने, यिनी सबै समाचारहरू रुसलाई उत्तेजित पार्ने कोणबाट आइरहेको। यति भएपछि रुस उत्तेजित हुन्छ र उसले पहिले हमला गर्छ हैन, आदि इत्यादि। अथवा केही हतियारभित्रसम्म हान्ने हिसाबले यिनले योजना पनि बनाएका होलान्। रुसलाई उत्तेजित बनाउने र उसलाई ठुलो चाहिँ तपाईँको स्केलमा घातक हतियार प्रयोग गर्ने वातावरण निर्माण गर्ने यो खेलमा अमेरिकनहरू लागेका छन् अहिले शासकहरू। अनि त्यसपछि अब यो भनाइ आइसकेपछि आरटीले 11 सेप्टेम्बरमा एउटा समाचार छाप्यो, इनिमिज मस्ट बी स्योर, शत्रुहरू प्रष्ट हुन् हैन, Russia is ready to use nuclear weapon, Russia परमाणु हतियार प्रयोग गर्नुको निम्ति बिल्कुल तयार भएर बसेको छ, यसमा कुनै भ्रम नपालुन्, कसैले पनि कुनै भ्रम नपालुन्। यो भनाइ हो रुसका माने क्रेमलिनका राष्ट्रपति कार्यालयका पूर्व सल्लाहकार सर्गेई कारागानोभ। उनले भनेका छन्, उनले एउटा जोड के दिएका छन् भन्छ भने रुसको जो परमाणु नीति छ यसलाई छिटोभन्दा छिटो बदल्नुपर्छ र अर्को नीति बनाउनुपर्छ। न्युक्लियर डक्ट्रिन भन्छन्, परमाणु सिद्धान्त। अब यो डक्ट्रिन अहिले 2020 मा पारित भएको एउटा चाहिँ अब नीति छ रुसको। त्यसले के भन्छ भने रुसले आफूले पहिलोपटक परमाणु हतियार प्रयोग गर्दैन, गर्ने छैन एउटा। दोस्रोका रुसको अस्तित्वमाथि चुनौती आयो भने मात्रै अथवा रुसको सार्वभौम सत्ता र अखण्डता माथि काहीँबाट चुनौती आयो भने रुसलाई जोगाउने अथवा प्रतिरक्षाको कोणबाट मात्रै रुसले परमाणु बमहरू प्रयोग गर्नेछ भन्ने चाहिँ 2020 को डक्ट्रिन छ। यसलाई बदल्ने आवाज रुसमा व्यापक रूपमा उठिरहेको छ, किन अमेरिकाले पनि बदलिरहेको छ, सायद बदल्यो होला, उसले बाहिर भनेको छैन, उसले बदलेका समाचार आइरहेका छन् र रुसमा पनि दबाब छ, सायद यो बदलिन्छ। र यिनले के सल्लाह दिएका छन् भन्छ भने, जो मैले भने यिनी पूर्व सल्लाहकार, यिनले भनेका छन् पश्चिमाहरूले सार्वभौम सत्ता र क्षेत्रीय अखण्डतामा जोखिम आयो भनेपछि त युद्ध ठुलो स्केलमा बढेपछिका कुराहरू भए, अथवा रुसले अब थेग्न सक्दैन कि सक्दैन कि भन्ने पछिका अवस्था आए, त्यहाँसम्म पर्खन हुँदैन। यो प्रावधानले गर्दाखेरि अमेरिका र युरोपियनहरूलाई न्यु खोज्ने अथवा चाहिँ रुसलाई जिस्क्याउने एउटा चाहिँ आधार भइरहेछ। किन त्यो डक्ट्रिन अनुसार त अब त्यसको सीमालाई नाघेर रुस त जान भएन, हैन, जस्तो अहिले उनले युक्रेनलाई गरिरहेछ नि, यो डक्ट्रिन बदल्नुपर्छ र यिनले जस्तो युक्रेनलाई रुसको भित्री भागसम्म एउटा मिसाइल पनि छोड्न लगायो भने तुरुन्त त्यसको जवाबमा परमाणु हतियार प्रयोग गर्ने डक्ट्रिन हामीले बनाउनै पर्छ, बनाउनु पर्ने बेला आइसकेको छ। र उनीहरूले यो रुसलाई जो जिस्क्याएका छन् नि, यसको कारणै त्यो पुरानो डक्ट्रिन हो, उनको भनाइ त्यो छ। किन उनी कहाँ ढुक्क छन् भन्छ भने रुस टुक्रिने अवस्थामा नपुग्दासम्म उसले परमाणु बम प्रयोग गर्दैन, 2020 को नीतिले त्यो भन्छ। त्यो भएपछि त जस्तो टुक्रिने चाहिँ जोखिमको बिन्दु भने त त्यो त धेरै परेको कुरा हो, त्यो बेलासम्म त चारैतिरबाट जस्तो छिन्नभिन्न पार्न सक्छन्, साम्प्रदायिक द्वन्द्व गराउन सक्छन्, युक्रेनलाई चाहिँ मिसाइल, एक दुईवटा मिसाइलले त रुस टुक्रिने त होइन, होइन? अनि चाहिँ बढ्दै बढ्दै चढ्दै चढ्दै जाने र रुसलाई समाप्त पार्ने यिनको रणनीति च्याप्दै जाने। यसलाई रोक्न र यस्तो गऱ्यो भने यसको जवाब दिन परमाणु नीति तुरन्त बदल्नुपर्छ। रुसभित्र जवाब छ र त्यो नीति, किनभने यो पूर्व चाहिँ सल्लाहकारको कुरो मात्रै होइन, परमाणु नीति परिवर्तन हुन सक्ने कुराको सङ्केत जो विदेश मन्त्रालयका प्रवक्ता उनले पनि भनेका छन्, पेस्कोभले पनि भनेका छन्, जो क्रेमलिनका प्रवक्ता छन् राष्ट्रपति भवनका कार्यालयका, उनले पनि भनेका छन् रुसले परमाणु आफ्नो पुरानो नीति चाहिँ संशोधन गर्न सक्छ, त्यसलाई बदल्न सक्छ, त्यो आवश्यक देखिँदै गएको छ। अब यो अवस्थामा चाहिँ परिस्थिति छ अहिले। त्यसकारणले अब उनको पूर्व सिआइए विश्लेषकले भनेको जस्तो अमेरिकन सत्ता जसरी पनि अमेरिकन चुनावभन्दा अगाडि युद्धलाई व्यापक रूपमा भट्काइदिने दाउमा लागेको छ, उसको सम्पूर्ण शक्ति त्यहीँ छ। जस्तो चीन विरुद्ध पनि चीन ताइवानलाई सघाउने, चीन विरुद्ध हमला गर्न लगाउने अथवा ताइवानलाई सघाउने हिसाबले पनि उसले थुप्रै तालिम दिइरहेछ, आफ्नै सेनालाई पनि, ताइवानी सेनालाई पनि तालिम दिइरहेछ। अब युक्रेनी सेनालाई त यहाँसम्म ल्याएको, युक्रेनले ल्याएको उसैले हो, तालिमदेखि लिएर सारा चिज उसैले गरिरहेछ। अहिले पनि हतियार दिने, पाल्ने, तालिम गर्ने, खर्च दिने सबै काम उनले गरिरहेछन्। त यो स्थितिलाई हेरेर गरेर रुसले एउटा निष्कर्ष, एउटा निर्णय नगरी नहुने परिस्थिति पनि आयो, होइन, आयो, ताकि यिनीहरू बढी चुरीफुरी, जस्तो जिस्क्याउने भन्छ नि, जिस्क्याउने, गिज्याउने, तौल्ने त्यहाँबाट, होइन, यसले कति प्रतिक्रिया देखाउँछ, यसले के गर्छ त, यति गरी हेरौँ, उनीहरू बिस्तारै त्यसरी आइरहेछन्। बढाउँदै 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 उनीहरू कहाँ आइरहेछन् भनेपछि जस्तो कुर्स्कमाथि हमला गर्दाखेरि विदेशी सेना पनि पसे, उनी त्यहाँसम्म आइसके। अथवा चाहिँ यही लामो दूरीका हतियार, घातक हतियार, सुरुमा के भनेका थिए, हामी घातक हतियार दिँदैनौँ भनेका थिए। युक्रेनको प्रतिरक्षाको निम्ति मात्रै चाहिने छोटो दूरीका हतियार मात्रै, तर पछि घातक लामो दूरीका हतियार दिए। युक्रेनले क्रिमियासम्म हान्यो, प्रहार गर्यो, होइन। अब कुर्स्कभित्र पनि तिनी हतियार प्रयोग भए, विदेशी सेना पनि गए। अब यसको जवाफ नदिने हो भने उनले लामो दूरीका मिसाइलबाट हान्न पठाउन सकिँदैन, रुसले प्रतिक्रिया दिन्न, यो धम्की मात्रै हो, होइन, उनले त्यो बुझ्छन्। अहिले त्यो छाप पर्दै गएको छ। यसलाई तोड्नको निम्ति परमाणु नीति र उनले न्यु खोज्यो भने त्यसको जवाब तुरन्तै दिने, उनीमाथि चाहिँ वार सुरु गरिदिने। अहिले रुसभित्र पनि एकदमै ठुलो दबाब छ। रुसले यो नीति बनाउँछ रे, रुसले यो नीति बनाउँछ। मलाई लाग्छ रुस दायाँ बायाँ गर्नेवाला पनि छैन, गल्नेवाला पनि छैन। किन रुसले के बुझेको छ भन्छ भने यिनका कुरामा अथवा यिनका कुरामा बहकेर गलेर अथवा अल्मलिएर यिनका षड्यन्त्रमा जालझेलमा अल्मलिएर बस्ने हो भने रुस चाहिँ रहन्न। यो रुसीहरूले प्रष्ट रूपमा बुझेका छन्। त्यस कारणले मेरो बुझाइमा या त परमाणु युद्धकै बाटोमा जानुपर्छ, अमेरिकनहरूलाई अर्को विकल्प छैन। र दोस्रो विश्वयुद्धमा जस्तो अरूलाई लडाएर आफू सुरक्षित रहने स्थिति पनि अब छैन, हैन। एउटै मिसाइलले अमेरिकामा विध्वंस मचाउन सक्छ, लाखौँ मान्छे मार्न सक्छ, बीसौँ लाख मान्छे एउटै मिसाइलले मार्न सक्छ। तिनी मिसाइल धेरै देशसँग छन् अहिले, दोस्रो विश्वयुद्धको अवस्था छैन। त्यस कारणले मलाई के लाग्दैन भन्छ भने युरोपलाई रुससँग भिडाल्ने अथवा ताइवानलाई चीनसँग भिडाल्ने, अमेरिका चाहिँ तपाईँको ए टाढा बसेर तमासा हेर्न फाइदा उठाउने, त्यसरी अमेरिका जोग्यला अब त्यो चाहिँ सम्भावना बिल्कुल छँदै छैन। मान्छे स्पष्ट के छ भन्छ भने जति गराउँछ जहाँ गराउँछ त्यो अमेरिकाले गराउने हो, त्यसरी सिधै जवाब पहिले अमेरिकाले दिनुपर्छ भन्ने सब स्पष्ट छन्। र या त अमेरिकनहरूको आत्मसमर्पण त्यो पछि हट्ने हो, त्यो एक खालको आत्मसमर्पणै हो, त्यो बाहेक उनको निम्ति अर्को कुनै विकल्पै छैन, बाटै छैन, मैले केही पनि देख्दैन। जस्तो लामो दूरीका हतियार हान्न दिने सङ्केत दियो ब्लिङ्कनले भनी समाचार ल्याए, बेलायतले अनुमोदन गरिसकेका छ भनी ल्याए, तर चाहिँ वासिङटनमा बेलायतको प्रधानमन्त्रीसँग भएको बैठकमा यो विषयमा सहमति त भएन, निर्णय त भएन भन्ने समाचार आयो। भनेपछि परमाणु युद्धमा के भन्छ भने जो अपराधी छ, जो लुटेरा छ, त्यसलाई ज्यानको बढी माया हुन्छ। किन दुनियाँलाई मारेर लुटेर उसले मोज मस्ती गर्दा ऊ मर्न चाहन्न, सबभन्दा बढी कायर त्यही हुन्छ। उसले कमजोरका अगाडि बलियो देखिने हो, तर सबभन्दा कायर त्यही हुन्छ। त्यसले रुससँग युद्ध गर्ने हालतमा अमेरिकनहरू कुनै पनि हालतमा जाँदैनन्, कुनै पनि किता जाँदैन। किन उनी लुटेर चाहिँ यहाँसम्म आएका हुन्, लुटेरै भोलिको जीवन बाँच्न चाहन्छन्। त्यसकारणले यो सबै उनको घुर्की हो। जब यो घुर्की हो भने उनी पछाडि हट्नु, आत्मसमर्पण गर्नुको विकल्पै छैन। कि त युद्ध रोक्नु पर्यो, होइन भने विकल्पै छैन। विकल्प किन छैन भनेपछि बीचका अल्मल्याउने फस्ल्याङ फुस्लुङ पार्ने एजेन्डामा रुसीहरू आउँदैनन्। उनले सबै देखे, उनले के गरे भन्ने कुरा सबै थाहा पाए, त्यो दिशामा उनीहरू आउँदैनन्। तर एउटा ठुलो सनसनी कुनै दुर्घटना त हुन सक्ने भयो। जस्तो दुर्घटना के हुन सक्ने भयो भन्छ भने, जस्तो भिडन्त त घोषणा गरेर मात्रै हुने भएन यहाँ त। जस्तो अहिले रुस र चाहिँ अमेरिकाका बिचमा हटलाइन बन्द भएको छ। कुनै खतरा आयो भने सिधै राष्ट्रपतिहरूका बिचमा फोन गर्ने जो चाहिँ प्रचलन सुरु गरेका थिए क्युबा मिसाइल सङ्कटपछि, त्यो चाहिँ बन्द भएको छ। रुस र अमेरिकाका बिचका जति पनि परमाणु हतियार सम्बन्धी सम्झौता हुन् सबै चाहिँ या त रद्द भइसकेका छन्, या म्याद गइसकेका छन्, या निलम्बनमा परेका छन्, सस्पेन्ड भएका छन्, एउटा पनि बाँकी छैन। अब उनको बिचमा कम्युनिकेसन पनि छैन, संवाद पनि छैन। त्यसकारणले भोलि चाहिँ जस्तो समुद्रभित्रै चाहिँ जस्तो बाटो नचिनेर बाटो बिराएर चाहिँ मुठभेड हुनसक्छ, पनडुब्बीहरूका बिचमा हुनसक्छ, आकाशमा हुनसक्छ, फाइटर जेटका बिचमा हुनसक्छ, हैन? किन त्यो सञ्चार भएन, सम्पर्क भएन भने त मुठभेड त जहाँतिर पनि हुनसक्छ। अब यो दिशातिर गयो र काहीँ चाहिँ नचाहेर, नचाहँदा नचाहँदै अथवा गल्तीले काहीँ टक्राउ भयो भने त्यसले अब जवाबी हमलाको रूप लिन्छ र त्यसले युद्धको रूप लिन्छ, शङ्का छैन। एउटा त्रासमा छ दुनियाँ, अमेरिकनहरूको कारणले एउटा त्रासमा दुनियाँ अगाडि बढिरहेको छ र उनीहरूले जो अमेरिकनहरूले भनिरहेका छन् अहिले बाइडेनलाई विशेष गरी यो माफियाहरूको सत्तालाई युद्ध भट्काएर चाहिँ भोट ल्याउने भन्दा अर्को उपाय देखिन्न। यिनीहरू धेरै कमजोर भए, धेरै नाजुक पनि भए, धेरै बदनाम पनि भए, आर्थिक रूपमा यिनीहरू कङ्गाल पनि हुँदै गए, हैन? मन्दीले छुन थाल्यो, अब अमेरिका मन्दीतिर जाँदैछ, मन्दीले पनि छुन थाल्यो। त्यसकारणले अब अमेरिकाका मान्छेहरू त्यो पनि सिआइएको अधिकारीका रूपमा काम गरेका, अमेरिकन सेनामा चाहिँ जर्नलको रूपमा भूमिका निभाएका मान्छेहरूको भनाइ हो। त अमेरिकालाई बुझ्ने हो, यो कुनै विरोधीले भनेको होइन, त्यो पनि अमेरिकाको सर्वसाधारण विश्लेषकले पनि होइन, कुनै स्वतन्त्र बौद्धिक मान्छेले पनि होइन, यो राज्य चलाएको होइन। जस्तो मैले स्कट रिटर भने, उनको चाहिँ घरमा अस्ति अमेरिकाले छापा हान्यो, रुसको स्पुतनिकमा नियमित स्तम्भकार थिए उनी, उनी कति जिम्मेवार थिए भन्छ भने इराकमाथि जो हमला गर्यो 2003 मा अमेरिकाले, त्योभन्दा अगाडि अमेरिकाले आरोप लगाएको थियो इरान सद्दाम हुसेनले रासायनिक हतियार जम्मा गरेका छ र त्यो रासायनिक हतियार हान्ने, हामीमाथि हान्ने, अमेरिकन जति पनि क्याम्पहरू छन् त्यहाँ हान्ने योजना बनाएको छ, होइन। अनि राष्ट्रसङ्घले निरीक्षक टोली पठायो, धेरै पटक चाहिँ देशका कुना कुना चाहिँ छान मारेर त्यो निरीक्षक टोली गयो, सबै ल्याबहरू, सबै त्यस्ता फ्याक्ट्रीहरू सबै हेऱ्यो, कहीँ पनि हतियार चाहिँ रासायनिक हतियार एउटा पनि कहीँ पनि पाएन। र त्यो निरीक्षण टोलीको एउटा सदस्य हुन् स्कट रिटर, होइन। अहिले उनी अमेरिकामाथि किन खनिएका छन्, जस्तो रुसको पक्षमा उनी किन उभिएका छन् भन्छ भने उनले इराक देखेका छन् आफ्नै, किन त्यो इराकको हतियार निरीक्षण गर्ने टोलीका सदस्य पनि तिनी हुन् एक राष्ट्रसङ्घको, र त्यो टोलीले इराकमा रासायनिक हतियार छैन भनेर रिपोर्ट दिँदा दिँदै छ कि छ भनेर नक्कली आरोप लगाएर इराकमाथि हमला गर्ने पनि नेटो हो। त्यो त उनले स्कट रिटरले आफ्नै आँखाले देखेका छन्, आफै अनुभवी छन्। अब तिनी मान्छेहरू अब कन्भिन्स हुँदैनन्। त्यस कारणले अबको युद्धको स्रोत अमेरिकाको शासक वर्ग हो। युद्ध भट्कियो भने त्यसको कारण अमेरिका हो र त्यो चाहने पनि अमेरिका हो। अहिले अमेरिकाको वृत्त विशेष गरिकन तपाईँको राज्य सत्ताभित्रै रहेर एउटा नेतृत्वकारी भूमिका खेलिसकेको जो तब्का छ त्यो अमेरिकाका विरुद्धमा चर्को रूपमा बाहिर आयो। यतिले देखाउँछ न्याय र अन्याय, होइन, पक्षमा को छ, को गलत बाटोमा छ, को सही बाटोमा छ, यतिले देखाउँछ। त्यसकारणले अमेरिकनहरूले यो अवस्था नल्याउलान् भन्न सकिन्न। किन हुन्छ भने उनीहरू हिंसा, अरूमाथिको हिंसा, मृत्यु, बर्बादी र तबाहीमा आफ्नो जिन्दगी र आफ्नो सुख सहेल, आफ्नो चाहिँ जीवन देख्ने मान्छेहरू हुन्। आपराधिक मानसिकताका मान्छेहरू अमेरिकन शासकहरू, यिनले नगर्लान् भन्न त सकिन्न, तर परिस्थिति यिनको पक्षमा छैन, अनुकूलता यिनको पक्षमा छैन। यिनको पक्षमा हुने जस्तो हुन्थ्यो भने यो युद्ध धेरै अगाडि बढिसक्थ्यो, व्यापक युद्धका रूपमा धेरै अगाडि बढिसक्थ्यो। तर यिनी कहाँ छन् भन्छ भने युद्ध भट्क्यो भने हामीले सिद्धिन्छौँ पहिले भनिन्छ। त्यस कारणले त्यो अरूलाई मात्रै सिद्ध्याएर कसरी बाँच्ने, बस यिनको खोजी, ब्रिटिस र अमेरिकनको खोजी त्यति हो। अरूलाई सिद्ध्याइदिने, लडाइदिने, आफू चाहिँ तटस्थ भएको, सामेल नभएको जस्तो देखेर, जस्तो अमेरिकाले F-16 विमान आफूले दिएन, अरूलाई दिन लगायो, त्यस्तो अपराधी देश हो त्यो, होइन। जस्तो स्विडेनलाई, पोल्यान्डलाई जति पनि उसले बेचेका थियो ती देशले F-16 जहाज दिएका छन्, तर अमेरिकाले आफूले दिएन, त्यो रुससँग जोखिम मोल्नुपर्छ भन्ने दिएन। कतिपय ट्याङ्क र मिसाइलहरू पनि जो अरूलाई बेचेको छ उनीहरू मार्फत दिलाएको छ, आफै सिधै दिएको छैन अमेरिकाले। तर अमेरिका यसरी अब चाहिँ जोगिँदैन, यो स्थिति छैन। तर पनि अमेरिकनहरूले विश्लेषण गरिरहे चाहिँ अमेरिकाले युद्ध चाहन्छ, ठुलो युद्ध, ठुलो विनाश, मानवताको संहार चाहन्छ। अरूको हातबाट त्यो होस् र मेरो हात माथि परोस्, मलाई लड्नु नपरोस्, अरूको बदख्वाई गरेर मैले फाइदा उठाउन सकूँ भन्ने अमेरिकनहरू लागेका छन्। यसमा उनीहरू सफल त हुन सक्ने छैनन्। तर एक खालको अभियान अमेरिकामा अब सुरु भएको छ। जो परिस्थिति बन्दैछ खतरनाक, त्यसको निम्ति यदि कोही जवाबदेही जिम्मेदार छ भने त्यो अमेरिकनको सत्ता हो, बाइडेनको सत्ता हो। यसमा अमेरिकन प्रश्न छ, बाँकी दुनियाँ स्पष्ट नहुने कुरै भएन।